तोरीखेतमा छौँ। यहाँ एकजना बुवा हुनुहुन्छ। कति वर्ष हुनुभयो बुवा?
बिर्जा हजुर 90 वर्ष भनिरहेको छु।
90 वर्ष हुनुभयो। हजुरको शुभ नाम?
पदम बहादुर विक।
पदम बहादुर विक। हजुर यहाँ
नभए साइन कामी भन्ने साह्रैले चिनेको मलाई।
ल, अनि यहाँ बस्नुभएको कति वर्ष भयो नि यहाँ?
यहाँ बसेको, यहाँ यही ठाउँमा बसेको 65 वर्ष भए।
हजुर।
अरूभन्दा यही घरमा काम गरेर म 19 सालदेखि काम गरेको मान्छे, म यही घर।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ नि?
अहिले दुई भाइ छोरा, दुई बहिनी, ए छोरी त बाहिर आफ्नो घर छैनन्, घरै घरै छन्। अरू के भन्नु बाबु खै, दुई भाइ छोरा, तिनटी बुहारी छन्।
दुई भाइ छोरा हुनुहुन्छ, छोरी?
नातिनाहरू सबै घर छैनन्, बाहिर बाहिर विदेशै छन्।
हजुर। अनि हजुरको पहाड घर कहाँ नि बुवा?
गोर्खा कुसुन्ने हो मेरो घर।
गोर्खा कुसुन्डे। अनि उहाँदेखि पहिलाको जमानाको केही हजुरलाई के सम्झना छ? पहिला पहिलाको बेलाको कुराहरू गर्नु न।
के भन्ने र हजुर खै, त्यो बिच भुलिसकियो,
भुलिसक्यो है? पहिला पहाडतिरको कुरा भुलिसक्यो, धेरै वर्ष हुनुभयो। 90 वर्ष भएपछि धेरै कुरा बिर्सिँदो रहेछ है।
भुलिसक्यो। गीत भन्यो है।
अब गीत गाउनुहुन्छ है? अब पुरानो गीत ल।
नक्कली पोथी नानी चिलाले लायो पोथीको गन्थना, मदलु तना बिहा नभइकन के हुन्थ्यो सन्तान। अब बिहा त देवघाट गएर हुन्छ।
अरू गीत नि होला नि त, अरू गीत अरू गीत जान्नुभयो नि पहिलाको?
छैन गीत त कति कति पनि भने हेत।
ल अर्को एउटा नि भनिदिनु न, त्यस्तो हाँसे वहीँ बसेका।
पानी पानी पऱ्यो भनौँ स्याटनको सेरो, पानी पऱ्यो भनौँ रमहरू झम, स्याटनको सेरो पटुकीको फेरो। गीत पनि कहाँ आउँछ? स्याटनको सेरो पटुकीको फेरो, झमझम पानी पऱ्यो मदिसे डम्बरमा, स्याटनको सेरो पटुकीको फेरो। खै आउँदैन के? स्याटनको सेरो पटुकीको फेरो समाउँछु ए स्याटनको सेरो कमाउ, स्याटनको सेरो पटुकीको फेरो समाउँछु कमारमा अरे। असार मासमा गाई झऱ्यो घाँसमा, असार मासमा गाई झऱ्यो घाँसमा, च्याउ उमुरो गोबरको चेरीको पातमा यस्तो मध्यरातमा मादलु तनी मादलुको तना मादलु तनी छोरी मैले जानुहुन्छ भने खन्दो खाडालु मै भरको केजीले भनेको फेरि।
यहाँसँग धेरै पटक भेटघाट हुन्छ, त्यसो भएर यसो गफ गरेको। लाग्नुहुन्छ घरतिर?
कति लाउँछु बाबु, हस् बाबु है।
ल भनेपछि 90 वर्ष भइसक्नुभयो।
हजुर
हजुरको शुभ नाम के भन्नुभयो अरे फेरि दोहोऱ्याइ?
पदम बहादुर विक साइल कामी भने नि हुन्छ।
ल ल साइल हुन्छ।
मलाई नचिन्ने मान्छे यहाँ टिचरमा अलिकति अलिक कमै होलान्, अहिले त नयाँ मान्छे फेरि।
यो तोरीखेतमा बस्नुभएकै 19 सालदेखि भनेपछि त यतैतिर बस्नुभयो, अरू सबै परिवार यतै रहे, अरू छोराहरू कतै काम गर्दैछन्।
हजुर
ल हुन्छ त नि बुवा, ल आज भेटघाट भयो, खुसी लाग्यो।
हस् बाबु,
हस् हस् त ल नमस्कार।
हस् हजुर।